जना दाईलाई धेरै धेरै धन्यवाद। अनि आज यहाँ प्रत्यक्ष उपस्थित हुनुभएका लगायत जुममा विश्वका विभिन्न क्षेत्रबाट जो जति जोड्नु भएको छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विशेष गरी म यो समयमा एलबेथलको लिडरसिप टिमलाई म धन्यवाद दिँदछु। उहाँहरूले मलाई आज यो मौका दिनुभयो। अनि त्यसै गरी उता मन्ना फाइनेन्समा अहिले मेरो अनुपस्थितिमा थोरै टिम हुँदा पनि खटिराख्नु भएको मन्ना फाइनेन्सका टिमहरूलाई, हेब्रोन कम्युनिटीका सबै लिडरसिप टिमलाई अनि म धन्यवाद दिन चाहन्छु। उहाँको कारण अनि यहाँको टिमको कारणले गर्दा म यसरी आउने मौका पाएँ, अवसर पाएँ। अनि अन्तिममा मेरो परिवारलाई, विशेष गरी मेरो श्रीमतीलाई म धन्यवाद दिन चाहन्छु, किनभने म यहाँ युकेतर्फ आउँदै गर्दा कान्छी छोरी 1.5 महिनाको मात्र थिइन् र अब 2 महिना पुग्न लागेकी छिन्। अनि सबै घरको छोरीहरू अनि परिवारलाई सम्हाल्दै राखेकी छिन् उनी। अनि त्यसै गरी त्यहाँ प्रियङ्का दिदी, आमा लगायत मेरो सबै परिवारलाई धन्यवाद। अब हामी आजको वचनमा हामी लाग्नेछौँ। अनि आजको वचनको टपिक चाहिँ छ इन्टरसिड फर रेस्टोरेसन, अथवा मैले नेपालीमा चाहिँ परमेश्वरको इच्छामा फर्की आउनको लागि मध्यस्थ गर, अन्तर्विन्ती गर भन्ने टपिकमा मैले आज वचन ल्याएको छु। अनि विशेष गरी युकेमा आउने बित्तिकै मलाई मध्यस्थ मध्यस्थ शब्द एकदमै रिपिट भइरहेको थियो। अनि अरू सब्जेक्टहरूमा पनि मैले प्रार्थना गरिरहेँ, सोचिरहेँ, तर अन्तिममा यही विषयमा म सेटल भएको छु। अनि आज यही सम्बन्धी म वचन बोल्नेछु। हामीले हागै 1:3-5 र प्रकाश 2:3-5 हामी सुरुमा हामीले अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार कोठाले काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? 5 अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। प्रकाश 2 को म 4-5 मात्र अध्ययन गर्छु। यहाँ यसरी लेखिएको छ, तर तिम्रा, यो चाहिँ एफिससको मण्डलीलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप सबै गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। आज तपाईँ र म विश्वव्यापी रूपमा राष्ट्रको अवस्था हेर्दै गर्दा, हाम्रो वरिपरि छरछिमेकको अवस्था हेर्दै गर्दा हामी अवश्य हामीमा एक प्रकारको खिन्नता आउँछ। अनि मानिसहरू परमेश्वरको उद्देश्य बाहिर हिँडिरहेको बेलामा हामी अवश्य दुखित हुन्छौँ। त्यति मात्र होइन, कुनै अवस्थाहरूमा हामी आफ्नै स्ट्रगलहरूमा परिरहेको बेलामा हामी फर्कन चाहन्छौँ, तर त्यो समयहरूमा हामी नसकिरहेका हुन्छौँ। अनि त्यो भनेको हाम्रो विश्वासको यात्रामा हर समय समय समयमा त्यो आइराख्ने अनि घटनाहरू फर्किरहने एउटा साइकल त्यो सबैको जीवनमा भइरहेकै हुन्छ। तर यो समयहरूमा तपाईँ र मैले चाहिँ एकले अर्काको निम्ति अथवा हाम्रो निम्ति कोही व्यक्ति मध्यस्थ गर्ने, अन्तर्विन्ती गर्ने व्यक्ति छ भने तपाईँ र मलाई त्यो जुन एउटा युद्धमा हामी लागिरहेका हुन्छौँ, परिरहेका हुन्छौँ, त्यहाँबाट फर्किआउनलाई एक व्यक्ति, एक परिवार, एउटा मण्डली, एउटा राष्ट्र चाहिँ सम्भव हुन्छ, अलिक सजिलो हुन्छ। अनि यो मध्यस्थ भन्दै गर्दा हामीले कसको लागि गर्नुपर्छ त? पहिलो कुरा त परिवारमा आउँछ। अनि यो चाहिँ हामीले प्रस्थान 4 मा हामीले हेऱ्यौँ भने 24 देखि 26 सम्म सिफोराले आफ्नो पति मोसाको लागि एउटा काम गरेकी छिन्, एउटा एक्ट हामीले देख्छौँ। अनि त्यो चाहिँ वास्तवमा मैले कुन अर्थमा हेरेँ भने त्यो चाहिँ आफ्नो श्रीमानको लागि परमेश्वरप्रति चाहिँ एउटा मध्यस्थ गरिरहेको थियो। हामीले मध्यस्थ गर्दै भन्दा, मध्यस्थता अन्तर्विन्ती भन्दै गर्दा हामीले घुँडा टेकेर कराउँदै अथवा मौन हुँदै प्रार्थना गरेको सम्झन्छौँ होला, तर त्यति मात्र नभएर अन्तर्विन्ती चाहिँ एक्सनले पनि देखाउँछ। यहाँ विशेष गरी हामीले हेऱ्यौँ भने प्रस्थान 4 को 24 देखि 26 सम्म यसरी लेखिएको छ, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिपोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोसाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुलाहा हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो। तिनले खतनाको कारणले गर्दा भनेकी थिइन्, तपाईँ रगतको दुलाहा हुनुहुन्छ। यहाँ एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि चाहिँ एउटा उसको ज्यान बाँच्नको लागि जीवन चाहिँ कन्टिन्युसली उसले ब्रिथ गरिराखोस् भनेर चाहिँ एक प्रकारको एक्ट छ। त्यो चाहिँ वास्तवमा मोसाको जीवनको लागि मध्यस्थ गरिरहेको छ यो अवस्थामा। अनि विशेष गरी हामी श्रीमान श्रीमती जो वैवाहिक सम्बन्धमा छौँ, एकले अर्काको लागि निम्ति मध्यस्थ गर्नु एकदमै जरुरी पर्छ। किनभने हामी हाम्रो हरेक अवस्थामा हामी आफ्नो आफ्नो अवस्थामा हिँडिरहेका हुन्छौँ। कतिपय अवस्थामा हामीले एकले अर्कालाई नभनिरहेका हुन्छौँ होला, तर निरन्तर श्रीमानले श्रीमतीको लागि अनि श्रीमतीले श्रीमानको लागि मध्यस्थ गरिराख्नु जरुरी हुन्छ। अनि विशेष गरी यो मेरो आफ्नै अवस्थामा भन्नुपर्दा जब म विवाह गर्ने निर्णय गरेँ अनि प्रार्थना भइरहेको थियो, अनि त्यो बेला जब मायासँग मेरो विवाह हुने एउटा कन्फर्मेसन हुनु अगाडि मलाई के आइरहेको थियो भने, यदि त स्वर्गसम्म पुग्न चाहन्छस् भने ऊ चाहिँ तेरो लागि एउटा राइट पार्टनर हो, हैन? माया चाहिँ तेरो लागि राइट पार्टनर हो भन्ने मलाई कन्फर्मेसन आएको थियो, हैन? अनि लगत्तै मैले जब मैले राजु दाईलाई मायासँग विवाह हुने कुरा कन्फर्मेसन मैले गरेँ, अनि त्यहाँदेखि मैले उहाँलाई भेट्नको लागि मैले अनुमति मागेको थिएँ। अनि जब मैले मायालाई भेटेँ अनि मैले त्यही कुरा, केही कुराहरूमध्येमा एउटा कुरा त्यो भनेको थिएँ, प्रभुले हामी दुईजनालाई जोड्नुको कारण चाहिँ के हो भने मैले मेरो कारणले अनि मायाको कारणले दुईटा एक अर्काको सहायताले चाहिँ हामी स्वर्ग पुर्याउने परमेश्वरको योजना छ। केही योजना मध्येमा एउटा त्यो थियो। अनि यो समयमा जुन प्रकारले म समय समयमा देखिरहेको हुन्छु, अनि मायाले विशेष गरी परिवारको लागि, छोरीहरूको लागि, मेरो लागि, अरू अगुवाहरूको लागि निरन्तर प्रार्थना गरिरहेको देख्दा त्यो सही नै थियो। अनि त्यो कुरा भइराख्नेछ। अनि त्यो विश्वासको एउटा जग परमेश्वरले मेरो जीवनमा दिनुभएको छ। अनि जसरी सिफोराले एउटा आफ्नो श्रीमानको जीवन बचाउनको लागि एउटा परमप्रभु सामु मध्यस्थ गरे, त्यसरी नै तपाईँ र मैले पनि परिवारमा हामीले आफ्नो छोराछोरीको लागि, हस्बेन्ड वाइफ बिचमा आफ्नो छर छिमेकको लागि हामीले मध्यस्थ गर्नुपर्छ। अनि त्यति मात्र होइन, वचनले हामीलाई राज्यको लागि, राजाहरूको लागि पनि मध्यस्थ गर्न सिकाउँछ। हामीले पहिलो तिमोथी 2:1-4 हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। 3, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हामीले सत्यको ज्ञानमा भन्दै गर्दा एफिसी 4:12 देखि तलको वचन पनि हामीले हेर्न सक्छौँ। अनि तपाईँ र मैले चाहिँ मध्यस्थ गर्दै गर्दा हाम्रो राज्य, हाम्रो बसिरहेको ठाउँहरू समाजमा विध्वंस भइरहेको छ, मानिसहरू चाहिँ अपोस्टेसी अथवा परमेश्वरलाई चाहिँ त्यागेर गइरहेको, त्यहाँको राज्य संस्थाहरू चाहिँ परमेश्वरको वचन विरुद्ध भइरहेको छ भने, मानिसहरू चाहिँ परमेश्वरको विरुद्धमा गइरहेका छन् भने तपाईँ र मैले चाहिँ शासकको लागि अनि राष्ट्रको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ। किनभने हितोपदेश 21:1 यसरी लेखिएको छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी चाहिँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। हामीले प्रार्थना गर्दै गर्दा चाहिँ हामीले यो विश्वासमा गर्नुपर्छ कि हाम्रो प्रार्थना चाहिँ सुनवाई हुनेछ। अथवा त्यति मात्र होइन, जसरी सिफोराले चाहिँ एक्सनमा त्यो जुन एक्ट सिफोराले नगरेको भए के हुन्थ्यो त, मोसा चाहिँ ठाउँको ठाउँमा परमेश्वरले मारिदिनुहुन्थ्यो, किनभने परमेश्वरले निर्णय गरिसक्नु भएको थियो। आज तपाईँ र मैले प्रार्थना गर्नु उचित छ, सही कुरा हो, तर तपाईँ र मैले त्यति मात्र नभएर अब हामी बाहिर हाम्रो कम्फर्ट जोनदेखि हामी बाहिर गएर एक्सनमा पनि हामी उत्रिनुपर्छ। जसरी यहाँ एक प्रकारको वेब विशेष गरी युकेमा आएर यसपालि मैले महसुस गर्ने मौका पाएँ। विशेष गरी युथहरू अहिले स्ट्रिटमा गएर प्रचार गरिरहेका छन् अनि त्यसै गरी ठाउँ ठाउँमा मानिसहरू अनि इभन सोसल मिडियातिर पनि कति इफेक्टिभली परमेश्वरको वचनलाई हैन त्यो सत्यताप्रति खडा भएर डिफेन्ड गरिरहेका छन्। अनि तपाईँ र म बीच पनि आज यो हुनु जरुरी छ, किनभने विशेष गरी नेपाली भाषीहरूमा तपाईँ हामीलाई त्यो काम गर्नको लागि नै, रेस्टोरेसनको लागि परमेश्वरले हामीलाई म्यान्डेट दिनुभएको छ। अनि रेस्टोरेसन भन्दै गर्दा चाहिँ यो चाहिँ मैले आज यो अर्थमा म भन्दैछु कि परमेश्वरको इच्छामा अथवा इच्छा त्यागेर टाढो हुँदै गरेको भइसकेको मानिसहरूलाई फेरि पनि उहाँको इच्छामा फर्किआउने, हैन, पुनः सुधार। किन ओरिजिनल स्टेट कुन अवस्थामा हुनुपर्छ भन्ने परमेश्वरले आज हामीलाई देखाउनु भएको छ र हामी त्यो थाहा पाएको कारणले गर्दा, परमेश्वरले हामीलाई प्रकाश देखाउनु भएको कारणले गर्दा तपाईँ र मेरो चाहिँ आज यो के हो त, दायित्व के हुन्छ भने उहाँहरू जो व्यक्तिहरू पछि फर्किरहेका छन्, परमेश्वरलाई पीठ देखाइरहेका छन्, ती मानिसहरूलाई फर्काउनको लागि तपाईँ र मैले आज एक्सनमा उत्रिने समय आएको छ। र हामीले एकले अर्काको लागि निरन्तर मध्यस्थ गर्नुपर्छ, अन्तर्विन्ती गर्नुपर्छ। अनि यो चाहिँ विशेष गरी प्रेरित ध्रुव शिष्यज्यूले के भन्दै हुनुहुन्थ्यो भने हामी आफूले आफ्नो लागि प्रार्थना गर्दैछौँ भने त्यो चाहिँ मागेको रे, होइन? तर जब हामीले चाहिँ अर्काको निम्ति प्रार्थना गरिदिन्छौँ त्यो चाहिँ के हो त, अन्तर्विन्ती। अनि यो चाहिँ वचनले हामीलाई अन्तर्विन्ती गर्न सिकाउँछ। विशेष गरी पावलले लेख्नुभएको पत्रहरूमा एफिसी 6:19, फिलिपीको 19, कलसी 4:2-4, पहिलो थेसलोनी 5:25 अनि अरू पनि वचन छन्। तर तीमध्ये आज मैले एफिसी 6:19 जुन लेखिएको वचनलाई म यहाँ अध्ययन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यहाँ यसरी पढेँ मैले, मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भरता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकु। उहाँ एउटा येशू ख्रीष्टलाई आम्ने सामने देखेको एउटा व्यक्ति प्रेरितले उहाँ आफ्नै लागि पनि मानिसहरूबाट चाहिँ प्रार्थना गरी माग्दै हुनुहुन्छ। अनि आज तपाईँ र मैले मध्यस्थ गर्दै गर्दा आज एकले अर्काको लागि, विशेष गरी हाम्रो अगुवाहरूको लागि, जो जति हामी यहाँ जोडिएका छौँ, तपाईँ र मैले निरन्तर हाम्रो अगुवाको लागि प्रार्थना गरिराख्नुपर्छ, एकले अर्काको लागि। जसरी पावलले भन्नुहुन्छ मेरो लागि प्रार्थना गर, होइन, मध्यस्थ गरिदेऊ, त्यसरी नै हाम्रो अगुवाको लागि आज हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। कारण उहाँहरूको एउटा निर्णयले तपाईँ र मेरो जीवनको एउटा आत्मिकी जीवनको बाटो सिधा नभएर देब्रे दाहिने हुन सक्छ। परमेश्वरले हाम्रो लागि जो अगुवाहरू दिनुभएको छ, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको सुस्वास्थ्य, अझै पनि फाइनेन्सियल ब्लेसिङ्सहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। किनभने हामी जान्दछौँ परमेश्वरको राज्य बढाउनको लागि रिसोर्सेसहरू चाहिन्छ। यदि हाम्रो अगुवाहरू दिन रात चाहिँ अभाव नै अभावमा हुनुहुन्छ भने डेफिनेटली उहाँहरूको इन्टेन्ट, उहाँहरूको एउटा एटेन्सन चाहिँ डाइभर्ट हुनसक्छ। अनि जसरी वचनमा लेखिएको छ, मलाई धेरै पनि नदिनुहोस्, होइन, थोरै पनि नदिनुहोस्, थोरै दियो भने के हुन्छ अरे, वचनले भन्छ चोर्नतिर लाग्छ अरे, होइन। अनि त्यो भएको कारणले गर्दा तपाईँ र मैले हाम्रो अगुवाहरूको निम्ति निरन्तर प्रार्थना गर्नुपर्छ। अनि त्यति मात्र होइन, हामीले सक्छौँ भने, अभाव देख्छौँ भने त्यो समयमा हामीले मुठी खोल्नको लागि हामी हिचकिचाउनु हुँदैन। अनि हामीले मध्यस्थ गर्दै गर्दा चाहिँ प्रार्थना अनि एक्सन, विशेष गरी हामीले प्रार्थनालाई मात्र नबुझौँ, मध्यस्थ गर्दै गर्दा एक्सनमा हामी उत्रिनुपर्छ, अनि मात्र परमेश्वरको इच्छा चाहिँ छिटो पुरा हुन्छ। हामी यसै गरी अन्तर्विन्तीको मा शक्ति कस्तो प्रकारको हुन्छ त हामीले हेरिसक्यौँ। अन्तर्विन्ती हाम्रो परिवारभित्र अनि हाम्रो राज्यको लागि, अनि राज्य सञ्चालन गर्न दिएको व्यक्तिहरूको लागि, राजा अनि प्रेसिडेन्ट, प्राइम मिनिस्टरहरू, अनि त्यसै गरी हामी एकले अर्काप्रति, होइन, हाम्रो अगुवाप्रति हामीले अन्तर्विन्ती गर्नुपर्छ भन्ने कुराहरू हामीले हेरिसक्यौँ। र विशेष गरी अन्तर्विन्तीमा चाहिँ राज्यलाई खडा गर्ने अथवा राज्यलाई चाहिँ ढाल्न सक्ने शक्ति हुन्छ। अनि यो चाहिँ विशेष गरी हामीले फारोको सामु जब इजरायलीहरूको अगुवाहरू चाहिँ हाम्रो लागि यो कष्ट अति भयो, हाम्रो लागि केही तपाईँले सहज गरिदिनुहोस् भनेर चाहिँ जब यो प्रस्ताव लिएर जान्छन्, अनि यो हामीले प्रस्थान 5:15-18 हामीले देख्न सक्छौँ। त्यो बेला चाहिँ फारोले चाहिँ उनीहरूको चाहिँ आवाजलाई, त्यो मागलाई स्वीकार्नको सट्टा चाहिँ के गर्छ भने झन् उसले चाहिँ कठोर भएर चाहिँ उल्टो काम गरी पठाउँछ। उहाँहरूको रिक्वेस्टलाई चाहिँ पन्साएर आफ्नै तरिकाले झन् कठोर निर्णय गर्छ, होइन। वास्तवमा यदि हामीले अगाडिको वचन हेर्ने हो भने राजा चाहिँ परमेश्वरले नै खडा गर्नुभएको हुन्छ भन्ने वचनलाई हामीले हेर्ने हो भने वास्तवमा फारो कहाँ इजरायलीहरूको अगुवा टोली जाँदै गर्दा चाहिँ त्यो चाहिँ उहाँहरूको आग्रह चाहिँ परमेश्वर सामु पुगिरहेको थियो। हामीलाई जुन प्रकारको तपाईँले दिनुभएको छ भार, त्यो एकदमै कठोर छ, हामीलाई अलिकति अलिकति हामीलाई सहज बनाइदिनुहोस् भन्दै गर्दा चाहिँ त्यो राजाकोमा मात्र नभइकन वास्तवमा त्यो चाहिँ परमेश्वरका सामु पुगिरहेको थियो, त्यो आग्रह चाहिँ, त्यो अन्तर्विन्ती उनीहरूको। तर त्यो समयमा हामीले हेऱ्यौँ भने प्रस्थान 5:15-18 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब इजरायली नायकेहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई इँट बनाऊ पनि भन्छन्। हामी हजुरका दासहरू कुटाई खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे, यसै कारण तिमीहरू भन्छौ हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर, पराल चाहिँ तिमीहरूलाई दिइने छैन, तापनि इटको तोकेको सङ्ख्या तिमीहरूले दिनै पर्छ। जब यो घटना घट्छ, इजरायलीहरूलाई र अरू इजरायलीहरूले चाहिँ गएर चाहिँ मोसा र हारुनलाई सँग झगडा गर्नु थाल्छन्, होइन? हामीले तल वचन हेर्दै गयौँ भने, अनि तपाईँहरूले चाहिँ के हामीलाई चाहिँ यहाँ मार्नको लागि आउनुभयो, होइन? तपाईँले हामीलाई यस्तो कठोर, तपाईँको कारणले गर्दा हामी यस्तो कठोर व्यवहार हामीले सहनु परिरहेको छ भनेर जब भन्छन्, अनि त्यो समयमा मोसा फेरि पनि परमप्रभुलाई पुकार्दै भन्दै गर्दा चाहिँ उहाँले के भन्नुहुन्छ, अब्राहम, इसहाक र याकुबको सामु चाहिँ म परमप्रभु भनिकन प्रकट भए अथवा शक्तिको साथमा, तर यिनीहरूको सामु चाहिँ म तिमीहरूद्वारा म प्रकट हुँदैछु। अथवा त्यस बेला ती मानिसहरूले चाहिँ परमप्रभु को हुनुहुन्छ भनेर चाहिँ देखेका हुँदैनन्। अनि कसले, अर्को व्यक्ति चाहिँ फारोले पनि वास्तवमा देखेको हुँदैनन्। यो प्रस्ताव कहाँबाट आउँदैछ, यसको ओरिजिन कहाँ हो? अनि आज हाम्रो बीचमा हामीले मध्यस्थ गर्दै गर्दा, हाम्रो एक्सनमा उत्रिँदै गर्दा हाम्रो आवाजहरू नसुनिएको जस्तो लाग्ला, तर यो चाहिँ परमेश्वरको सामु पुगिसकेको हुन्छ। तपाईँ र मैले विश्वासद्वारा हाम्रो एक्टलाई, हाम्रो प्रार्थनाहरूलाई, हाम्रो मध्यस्थहरूलाई हामीले अगाडि बढाइराख्नुपर्छ। र यस्तै घटना चाहिँ हामीले पहिलो राजा 12मा हामीले हेर्न सक्छौँ। अनि जसमा चाहिँ हामीले रहबामबाट चाहिँ राज्य चाहिँ खोसिएको अथवा उसको ठुलो भाग, राज्यको ठुलो भाग चाहिँ परमेश्वरले चाहिँ चुडाइदिनुहुन्छ। अनि यो पनि त्यस्तै जब इजरायलीहरू, यहुदीहरू चाहिँ कठोर व्यवहारको भएको कारण उनीहरू चाहिँ आग्रह गर्न आउँदा चाहिँ अनि रहबामले चाहिँ आफ्नो साथीहरूको सल्लाह सुनेर मानिसहरूको आवाजलाई चाहिँ त्यसबेला उजुरीलाई चाहिँ इन्कार गरेको कारणले गर्दा चाहिँ रहबामले चाहिँ के हुन्छ, 12मा 10 कुल 10 भाग चाहिँ गुमाउनु परेको छ। अनि आज हामीले यी वचनहरू हेर्दै गर्दा, हामी मानिसले हामीले मध्यस्थ गर्दै गर्दा हुनसक्छ हाम्रो अगाडि कोही होइन होला, अथवा विशेष गरी अहिले हामी जुममा जोडिँदै गर्दा नयाँ हाम्रो समुदायमा, हाम्रो कम्युनिटीमा जोडिँदै हुनुहुन्छ। तपाईँहरूको विगतमा तपाईँहरूले प्रस्ताव राख्नुभयो होला तपाईँहरूको अगुवाज्यूहरूसँग, कतिपय अवस्थामा तपाईँको सुनवाई भएन होला। तपाईँ किन परमेश्वरले तपाईँलाई नयाँ बाटोतिर लाँदै हुनुहुन्छ त? यहाँ चाहिँ परमेश्वरले वास्तवमा उहाँको इच्छा पुरा गर्ने, उहाँको आवाजलाई सुन्ने, उहाँलाई प्रसन्न तुल्याउने ती उहाँको दासहरू चाहिँ यो कम्युनिटीमा, एल बेथेलमा, हेब्रोन कम्युनिटी, एल गिबोरमा चाहिँ म विश्वासको साथ भन्न सक्छु कि यहाँ चाहिँ परमेश्वरको आवाजलाई सुन्ने, उहाँको इच्छा अनुसारले काम गर्ने उहाँको दासहरूलाई खडा गर्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँहरू आज यहाँ जति जोडिँदै हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ। हो, पछि अगाडि बढ्दै जाँदा विगतको अनुभव, विगतको सेवा गर्ने तरिका नमिल्नु सक्छ, तर तपाईँहरूले यदि आफूले आफूलाई परमेश्वरसँग समर्पित भएर प्रार्थना गर्नुभयो भने डेफिनेटली तपाईँहरू भविष्यमा त्यो स्वर्ग पुग्ने बाटो चाहिँ खन्नको लागि चाहिँ यही ठाउँमा त्यो रिफर्मेसनको बाटो खन्नको लागि ती मानिसहरू जो हराइरहेका छन्, जो धर्म एउटा रिलिजियस कल्चरमा हुर्किरहेका छन्, ती मानिसहरूलाई प्रभुको इच्छामा फर्काउनको लागि चाहिँ अनि निरन्तर मध्यस्थ प्रार्थना, एक्सन, वचन, एक्स हैन, व्यवहारमा पनि उतार्नको लागि चाहिँ परमेश्वरले आज यो कम्युनिटीलाई नै युकेमा विशेष गरी एल बेथललाई खडा गर्नुभएको छ। अनि त्यो बोलावटप्रति समर्पित भएर आफ्नो जीवनलाई आहुति दिन सक्ने अगुवाहरू चाहिँ परमेश्वरले आज यहाँ युकेमा एल बेथलद्वारा उहाँले काम गर्दै हुनुहुन्छ। अनि विशेष गरी जो जति विगतमा तपाईँहरू एउटा पिताको वचनमा हामीले हेऱ्यौँ भने पिता भनेको चाहिँ कस्तो हो भने हामीले हाम्रो आफ्नो शरीरको पिता अथवा समाजमा पिताहरूको अवस्था देखेर हामी हताश हुन सक्छौँ, तर वचनमा जो जति परमेश्वरको दास हुनुहुन्छ, विशेष गरी यहाँ खडा गरिएको दासहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वास्तवमा पिताको हृदय भएको व्यक्तिहरू। अनि यो भन्दै गर्दा म जुलाई 3 मा हामी हङकङदेखि उहाँहरू जब युकेतर्फ आउँदै हुनुहुन्थ्यो त्यो समयमा म एकदमै गाह्रो भएको थियो। अनि विशेष गरी त्यस बेला मलाई किन गाह्रो भयो भने मैले सम्झिरहेको थिएँ जो जति हङकङमा आउँदै हुनुहुन्छ एउटा पिताको हृदय बोकेको मानिसहरू चाहिँ परमेश्वरले युकेमा लाँदै हुनुहुँदो रहेछ भन्ने जब मैले त्यो रियलाइज गरेँ, म आफूले आफूलाई मैले थाम्न सकिनँ। अनि एउटा विश्वासमा, सेवाकाईमा, परमेश्वरको राज्यमा एउटा पिताको हृदय भन्ने कुरा चाहिँ यति साह्रो इम्पोर्टेन्ट हुन्छ, किनभने आज मण्डलीहरूमा अगुवाहरू धेरै हुनुहुन्छ। उहाँहरू हुनसक्छ कतिलाई परमेश्वरले खडा गर्नुभयो होला, कति आफ्नै बुद्धिले खडा हुनुभयो होला, तर यदि परमेश्वरको इच्छा पुरा गर्ने हो भने चाहिँ प्रत्येक अगुवाकोमा पिताको हृदय हुनु जरुरी छ। आज किन मण्डलीहरू भाँडिरहेका छन्? आज किन मानिसहरू चाहिँ एकदमै हृदयहरू छिया छिया भएको छ भन्दा चाहिँ त्यो ठाउँमा चाहिँ अगुवाई गर्ने मानिसहरूमा चाहिँ पिताको हृदय नभएको कारणले गर्दा यदि जो व्यक्तिमा, जो अगुवामा, जो परमेश्वरको दासमा पिताको हृदय छ भने त्यस्तो व्यक्तिले करेक्सन गर्दै गर्दा पनि हामीलाई महसुस हुन्छ कि हो यो राइट कुरा हो। हो कुनै समय तपाईँ हामी देब्रे दाहिने गर्न कोसिस गर्छौँ होला, तर पनि समय कालमा एप्रुभ हुन्छ कि उहाँहरूको एक्सन चाहिँ सही थिएछ, किनभने उहाँले मानिसहरूलाई डोर्याउँदै गर्दा, सुधार गर्दै गर्दा, करेक्सनमा लाँदै गर्दा चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ त्यो पिताको हृदयबाट सही ठाउँमा ल्याउनको लागि चाहिँ उहाँहरूले कोसिस गरिराख्नु भएको हुन्छ। अनि जो जति हामी सुनिरहेका छौँ यो वचनलाई, हामी निर्धक्क हौँ। हामीलाई अगुवाई गर्ने अगुवाहरू पिताको हृदय बोकेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। त्यो प्रकारको छानेर, एकदमै छानेर खारेर होइन, उहाँले चाहिँ युकेमा चाहिँ विशेष गरी यसरी अगुवाहरू ल्याउनु भएको छ। अनि जो जति जोडिँदै हुनुहुन्छ तपाईँहरू अझै पनि अब आफूलाई कन्फर्मेसनको साथ तपाईँहरू आउनुहोला। अनि तर अर्को कुरा चाहिँ के हो भने यदि कुनै मानिसहरू आफ्नो एजेन्डा बोकेर आउँछ भने त्यो भनेको चाहिँ सबैजनालाई के हुन्छ त, पछि गएर हृदय तोडिने काम मात्र हो। यदि परमेश्वरको इच्छालाई अनि परमेश्वरलाई प्रेम हामी गर्छौँ भने अवश्य हामी एल बेथेलमा जोडिनलाई कुनै पनि दुविधा नगर्नुहोला, कुनै डाउट नगर्नुहोला। यहाँ चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू परमेश्वरले भेला गर्नुभएको छ। र हामीले पहिलो सामुएल 8:1-5 सम्म हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। अनि यो चाहिँ कुन सन्दर्भमा हामीले हेर्दैछौँ भने मध्यस्थ गर्दै गर्दा अथवा क्राउडबाट, विशेष गरी यो चाहिँ अगुवाहरूको लागि क्राउडबाट आवाज आउँदै गर्दा जसरी फारो र रहबामले चाहिँ भुल गरी पठाए, तर अर्को कुरा विशेष गरी अगुवा भइसकेपछि त्यो आवाज आउँदै गर्दा त्यसलाई छुट्याउन सक्नु पनि पर्दो रहेछ। अनि यहाँ यसरी लेखिएको छ, 2, तिनको जेठा छोराको नाउँ योएल र महिलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा सामुएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामी माथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। यसमा खतरा चाहिँ के छ भने हामी हुनसक्छ समुदायमा हामी जान्ने पल्टिएर दुई चारजना मानिसहरू बटुल्दै हामीले नयाँ राजा खोज्दैछौँ भने अथवा नयाँ बाटो खोज्दैछौँ भने हो ग्रुपले डिसर्न गर्नु सकेन होला, तर अगुवाहरूको चाहिँ के हो भने यसमा चाहिँ डिसर्निङ पावर, त्यो क्षमता चाहिँ विशेष गरी अगुवाकोमा कुन माग चाहिँ ठिक हो त, सबै आएको माग ठिक हुँदैन, ठिक हुन्छ हुँदैन पनि, तर यसमा सही र बेठिक छुट्याउने क्षमता चाहिँ प्रत्येक अगुवा विशेष गरी टिममा एउटाले छुट्याउन सकेन होला, तर टिममा यो जरुरी हुन्छ कि परमेश्वरको माग अनुसारको कुन कुरा आउँदैछ छैन भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पाउनुपर्छ। अनि जब यो कुरा घटना घट्यो, परमेश्वर बाध्य हुनुभयो। यहुदीहरूले चाहिँ यो माग चाहिँ सामुएलको सामु आउँदै गर्दा ल्याउँदै गर्दा चाहिँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने तल हामी पढ्दै गयौँ भने यिनीहरूले वास्तवमा सामुएल तँलाई होइन तर मलाई त्यागिरहेका छन्, मलाई इन्कार गरिरहेका छन्, मेरो राजा पदबाट चाहिँ मलाई इन्कार गरेर चाहिँ यिनीहरूले चाहिँ मानिस नियुक्त गर्न खोज्दैछन् भनेर दुखित हुनुभएको छ परमेश्वर। उहाँले के गर्नुहुन्छ? यदि सामुएलको छोराहरू सही बाटो हिँडिरहेका भए यो अवस्था आउने थिएन, तर जो नेक्स्ट जेनेरेसनको लिडर चाहिँ सही ठाउँमा नउभिँदा चाहिँ परमेश्वर पनि एकदमै दुखित हुनु पर्यो। अनि त्यसो कारणले गर्दा आज हाम्रो सेकेन्ड जेनेरेसन अभियसली फर्स्ट भोइसहरू जो हाम्रो निम्ति अगुवाहरू पहिलो पङ्क्तिमा राख्नु भएको छ, उहाँहरू सही तरिकाले हिँड्दै गर्दा हामी दोस्रो लेभलका दोस्रो पङ्क्तिका अगुवाहरू पनि हामी होसियारी साथ हामीले हिँडिराख्नुपर्छ। यदि हामीले हिँडेनौँ भने आवाज कस्तो आउँछ थाहा छ? नयाँ राजा चाहियो, हामीलाई नयाँ तरिका चाहियो, नयाँ व्यक्ति चाहियो। त्यो समयमा परमेश्वरले नो भन्नु सक्नुहुन्न, तर डेन्जर चाहिँ डेफिनेटली हुन्छ। अनि त्यो भएको कारणले गर्दा के भयो थाहा छ? मानिसहरूले दुःख कष्ट भोग्नु पर्यो। उनीहरूको माग परमेश्वरलाई थाहा थियो यो चाहिँ हानि गर्छ, उनीहरूलाई जीवनको साटो मृत्युतिर लाँदैछ, तर पनि माग जब क्राउडको भोइस आउँदा चाहिँ के हुँदो रहेछ भने अगुवाहरू त बाध्य हुन्छ, परमेश्वरले उनीहरूको विरुद्धमा यो काम हुँदैछ भन्दै गर्दा पनि पुरा गर्नु हुँदो रहेछ। यो भनेको दुवै पक्षलाई, अगुवा पक्षलाई अनि विश्वासी, हामी सर्वसाधारण विश्वासी दुवैलाई एउटा चेतावनीको वचन हो। तपाईँ र मैले आज मध्यस्थ गर्दै गर्दा हामीले हिँड्दै गरेको बाटो मन नपराएको हुनसक्छ, हामीले वर्षौँ भयो होला प्रभु अर्को बाटो हामीलाई लानुहोस्, अथवा हामीले हिँड्दै गरेको बाटोमा जो अगुवाई गर्ने अगुवाहरू हामीले मन नपराएको होला हुनसक्छ, हामीले हाम्रो प्राइभेट प्लेसेसमा हामीले प्रार्थना गर्दै गर्दा यदि हामीले उल्टो प्रार्थना गरिरहेका छौँ भने फेरि हामीले यसलाई रिभ्यू, पुनर्विचार हामीले गर्नुपर्ने हुँदछ। र हामीले यूहन्ना 2:19 हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो। यो चाहिँ उहाँले मन्दिर सफा गरिसकेपछि जब त्यहाँका यहुदीहरूले प्रश्न गर्दै गर्दा चाहिँ यसो भन्नुहुन्छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। यो घटना हामीले इतिहासमा हेऱ्यौँ भने एकदमै दुःखद घटना हो यो। किनभने येशू जब यस पृथ्वीमा आउनुभयो त्यो समयमा चाहिँ उहाँको परमेश्वरको राज्यलाई रिप्रेजेन्ट गर्ने मानिसहरूलाई डोर्याउने त्यो अग्रपंक्तिमा त्यो अगुवाहरू चाहिँ फरिसी र शास्त्रीहरू थिए। त्यस बेलाको अगुवाहरू, मानिलिउँ अहिले मण्डली हामी विश्वासीहरूलाई अगुवाई गर्नको लागि त्यहाँ धेरै मण्डलीहरूमा पास्टरहरू हुनुहुन्छ, एल्डर, डिकन, अनि हाम्रो सन्दर्भमा प्रेरित, हैन, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टर, एल्डर, डिकनहरू हामी छौँ। अनि यो समयमा यदि हामीले चाहिँ सही तरिकाले हामीले अगुवाई गरिरहेका छैनौँ भने चाहिँ परमेश्वरले चाहिँ आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ त्यो न्यायको दिनहरू ल्याउनुहुन्छ। यो यूहन्ना 2:19 वचन चाहिँ कहिले पुरा भयो भने चाहिँ 70 एडीमा पुरा भएको छ। विशेष गरी शास्त्री फारसीहरू चाहिँ को थिए भने उनीहरू चाहिँ त्यस बेला चाहिँ राजाहरूभन्दा पनि पावरफुल मानिसहरू हो। उनीहरूको चाहिँ इच्छा अनुसारले वचनलाई पनि तलमाथि गर्न सक्ने शक्ति भएका मानिसहरू। वचनको उद्देश्य थाहा छ, तर आफ्नो गेनको लागि, आफ्नो फाइदाको लागि वचनलाई चाहिँ ट्विस्ट गरेर परमेश्वरको जनहरूलाई चाहिँ, मानिसहरूलाई चाहिँ उल्टो बाटोतिर डोराइराख्ने मानिसहरू त्यो समयमा चाहिँ शास्त्री र फारिसीहरू थिए। अनि ती व्यक्तिहरूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। अनि दुःखद तरिकाले यो विशेष गरी यो शास्त्री र फारिसीहरूको यो जमातलाई चाहिँ जब उनीहरू चाहिँ रोमी साम्राज्य विरुद्ध युद्ध गरे अनि त्यो समयमा उनीहरूको हार चाहिँ 70 एडीमा जब रोमी साम्राज्यले चाहिँ त्यो मन्दिरलाई ध्वस्त बनाइदियो, त्यहाँदेखि लगभग अहिले भनेको उनीहरूको एउटा आइडेन्टिटी भन्ने कुरा लगभग हामीले पाउन सक्दैनौँ। किन? कारण त्यो समयमा येशूलाई स्वीकार्नु पर्ने, येशूले शिक्षा दिँदै गरेको, देखाउँदै गरेको बाटो चाहिँ पछ्याउनु पर्नेमा उनीहरूले चाहिँ आफ्नै तरिकाले अनि त्यो बाटोलाई चाहिँ नस्वीकारेर चाहिँ आफ्नै पुरानो बाटोमा हिँडिरहेका थिए। हिँड्दै गर्दा चाहिँ अहिले उनीहरूको आइडेन्टिटी भन्ने चाहिँ यस पृथ्वीमा हामी पाउन सक्दैनौँ। परमेश्वरले चाहिँ उजाड बनाउनु हुँदो रहेछ। अनि आज परमेश्वरले हामीलाई नयाँ प्रकाश दिइकन, वचनबाट नै प्रकाश दिइकन आज हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। अनि तपाईँ र मैले हामी समुदायभित्र हामी मध्यस्थ प्रार्थनाद्वारा, हाम्रो एक्सनहरू वचनद्वारा परमेश्वरसँग इन्क्वायर गरिकन त्यो कामहरू हामीले गरिरहेका छौँ। विशेष गरी हाम्रो अगुवाहरूले गरिराख्नु भएको छ। अनि त्यो कामलाई चाहिँ तपाईँ र मैले आज स्वीकार्नुपर्छ, किनभने उहाँहरूले चाहिँ थाहा छ नि होइन, उहाँहरूले गलत तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ भने येशू ख्रीष्टले चाहिँ न्याय चाहिँ उहाँहरू माथि नै गर्नुहुन्छ, होइन? जीवन र मृत्युको धारमा हिँडेर चाहिँ उहाँहरू अगाडि बढाइराख्नु भएको छ। र तपाईँ र मैले यदि अथवा अरू हाम्रो समुदायमा यदि हामीले त्यो गर्दैनौँ भने, विशेष गरी हामीले युकेको कन्टेक्समा हेर्ने हो भने युके भनेको तपाईँको 18-19औँ शताब्दी, त्यो भनेको 1800s सम्म एकदमै शक्तिशाली साम्राज्य थियो। यहाँको मानिसहरू प्रभुप्रति एकदमै समर्पित थिए। संसारमा सुसमाचार फैलाउन सफल परमेश्वरले गराउनु भयो। तर जब यहाँ चाहिँ प्रस्पेरिटी आयो, अरू मानिसहरूसँग सम्बन्धहरू बढ्दै गयो, त्यस बेलाको अगुवाहरूले, नेतृत्व गर्नेहरूले, राज्यको पिताहरूले चाहिँ के गर्ने थाले त? लापरवाहीको जीवन। अनि सबै फरक फरक विभिन्न डिनोमिनेसन, विशेष गरी हामीले क्याथोलिकको हेऱ्यौँ भने यति धेरै उहाँहरूको अगुवाप्रतिको एलिगेसनहरूलाई के गरे त? एलिगेसन आयो, मण्डलीले भित्रभित्रै छोप्ने कामहरू। त्यो हुँदै गर्दा चाहिँ के हुन्छ भने एउटा सर्वसाधारण पितालाई चाहिँ के हुन्छ त? लाइसेन्स पाउँछ। त्यसले चाहिँ मेरो मण्डलीको अगुवाले यस्तो गरिरहेछ भने म को हो र? जब त्यो प्रकारको मानसिकताले चाहिँ प्रबल रूपमा काम गर्छ, के हुन्छ त? राज्य चाहिँ पल्टिन्छ। युके चाहिँ वास्तवमा त्यो भएको आज यहाँको राज्य सत्ता पल्टिनुको कारण चाहिँ के हो भने एउटा सुरुमा मण्डलीमा अगुवाई गर्ने मानिसहरूले जब लापरवाहीको जीवन जिउँछन्, त्यो चाहिँ के गर्छ त? सर्वसाधारण मानिसलाई चाहिँ के हो त? हताश बनाउँछ। अनि हताश हुँदै गर्दा के हुन्छ त? त्यहाँ चाहिँ उनीहरूको परिवारमा चाहिँ हुनुपर्ने वातावरण नानी छोराछोरीहरूले पाउँदैन अनि आफ्नै तरिकाले त्यहाँ चाहिँ कानुनहरू बनाइन्छ। आज युकेमा हाम्रो नानीहरूलाई किन हामीले करेक्सन गर्न सक्दैनौँ? यो हाम्रो कारणले होइन, तर त्यस्ता पिता अनि आमाहरूको कारण हो जसले चाहिँ आफ्नो जीवनलाई ठिक तरिकाले जिउनु नसक्दा के भयो त? लापरवाहीको जीवन जियो, आफ्नो छोराछोरीलाई हेर्नुको सट्टा कुटपिट गर्यो, उनीहरूलाई दिनुपर्ने प्रोटेक्सनहरू दिएन। राज्यलाई चाहिँ अफकोर्स आफ्नो नानीहरू बचाउनको लागि केही कानुन त ल्याउनु पर्छ, तर त्यो कानुन आज राज्यको लागि घातक भइरहेको छ। तर यदि तपाईँ र म हाम्रो बाटोलाई हरेकजना अगुवा मात्र होइन, मण्डलीको हरेक पिताहरू, आमाहरू, यदि हाम्रो बाटो, हाम्रो हिँड्ने तरिका, हाम्रो जिउने शैली वचनको सिद्धान्त अनुसारले हामी गर्दै गऱ्यौँ भने चाहिँ के हुन्छ त? यो राज्य फेरि पनि प्रभुको हातमा आउँछ। त्यो बिना सम्भव छैन आज। अनि हामीले त्यसको निम्ति पनि मध्यस्थ गर्नुपर्छ। हाम्रो जिउने शैलीहरूलाई हामीले परमेश्वरको वचन अनुसारले हामीले परिवर्तन गर्नुपर्छ। अनि विशेष गरी यहाँ जति पनि नानीहरू हुनुहुन्छ, म भन्छु तपाईँहरू यदि आफ्नो आमा बाबा विरुद्ध जाँदै हुनुहुन्छ भने तपाईँले त्यो नगर्नुहोस्। तपाईँको आमा बाबा भनेको परमेश्वरले अभिषेक गरेर राख्नु भएको उहाँको राज्यको एउटा प्रतिनिधि गर्ने मानिसहरू हुनुहुन्छ। यो समयमा यो कानुन भनेको कस्तो व्यक्तिलाई हो भने जो व्यक्ति चाहिँ ड्रङ्कर्ड, मातेर, हैन, एउटा मानिसमा नहुनु पर्ने गुण, एउटा जनावरमा हुनुपर्ने गुणले भरिएको मानिसहरूको कारणले गर्दा यो कानुन आएको, यहाँ हुने बाउ आमाको कारणले होइन। त्यही भएर यदि कुनै नानीहरूले यहाँ सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यो कारणले गर्दा आफ्नो आमा बाउलाई सतावटमा लाँदै हुनुहुन्छ भने यो वार्निङ तपाईँहरूलाई पनि हो विशेष गरी। अनि फ्युचरमा मेरो छोरीहरू पनि छन्, होइन, म यसरी नै सिकाउँछु। त्यो कारणले गर्दा आज तपाईँ र मैले मध्यस्थ गर्ने, मध्यस्थ भन्दै गर्दा प्रार्थनामा मात्र नै एक्सनमा हामीले उत्रिने समय आएको छ। अनि यो मध्यस्थ भनेको चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, पवित्र आत्माले पनि गर्नुहुन्छ, जुन रोमी 8:26-27मा हामीले हेर्न सक्छौँ। येशू ख्रीष्टले गर्नुहुन्छ रोमी 8:34मा, अनि हिब्रू 7:25मा हामीले हेर्न सक्छौँ यो वचनलाई। अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, थाहा छ साउल राजा कहिल्यै पनि ऊ परमेश्वरमा फर्किन सकेन। ऊ म मनन गर्छु, एकदमै सोध्छु किन होला ऊ 40-40 वर्षसम्म राज्य गर्यो तर परमेश्वरको राज्यमा फर्केर आएन। किन? उसको हृदय चाहिँ कठोर भएको थियो। आज यो म किन भन्दैछु भने हामी जान अन्जानमा कतिपय अवस्थामा हाम्रो हृदय कठोर भइसकेको हुनसक्छ, यो एनी टाइम हुनसक्छ। तर यो हुँदैछ भने तपाईँ र मैले यो समयमा चाहिँ पश्चातापी हृदय, हाम्रो हृदयलाई अलिकति मुलायम बनाउनु पर्ने हुन्छ। अनि सामुएलले चाहिँ साउल राजाको लागि मध्यस्थ गर्दै गर्दा चाहिँ परमप्रभुले चाहिँ हकार्नुहुन्छ उसलाई। हुनसक्छ तपाईँ र मेरो जीवनमा आज कति मानिसहरू यस्ता छन् भने हामीले वर्षौँ प्रार्थना गऱ्यौँ, उहाँहरूको लागि क्रन्दन गऱ्यौँ, उहाँको लागि मुठी खोल्यौँ, तर पनि यदि कोही मान्छेहरू साउल जस्तो छन् भने हामीले परमेश्वरलाई सोधौँ के अझै म प्रार्थना गरिराखौँ? यहाँ पहिलो सामुएल 16:1 लेखिएको छ यसरी, परमप्रभुले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा, म तँलाई बेथलेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। साउल कहिल्यै पनि फर्केर आएन। उसले त्यति लामो समयसम्म जिउँदै गर्दा ऊ कहिल्यै पनि पश्चाताप नै गरेन। दाउदले पनि काम नबिगारेको होइन, तर प्रत्येक समयमा पश्चाताप, आफ्नो हृदयलाई नम्र बनाएर परमप्रभुप्रति फर्कियो। हामी त्यो अवस्थामा, साउलको जस्तो अवस्थामा पुग्न अगाडि नै आफूले आफूलाई विनम्र बनाऊ। हाम्रो निम्ति प्रार्थना गर्दै सुनिरहेको छौँ भने त्यो भनेको वेकअप कल हो। कतिपय अवस्थामा मेरो निम्ति मेरो श्रीमती मायाले प्रार्थना गर्दै गरेको सुन्दा मेरो लागि कतिपय अवस्थामा वेकअप कलको काम गरिरहेको हुन्छ। हामीले एकले अर्काको लागि मध्यस्थ गरौँ, परिवारको लागि, राज्यको लागि, हाम्रो अगुवाहरूको लागि, छिमेकीको लागि। अनि के हुन्छ त? अनि चाहिँ रेस्टोरेसन चाहिँ त्यहाँबाट सुरु हुन्छ। परमेश्वरको इच्छा चाहिँ अनि मात्र हामी फर्किन सक्छौँ। हामी फर्किँदै गर्दा राष्ट्र बदलिरहेको हुन्छ। यसरी चाहिँ परमेश्वरको इच्छा पुरा हुन्छ। हुन्छ, आजको वचनमा यत्तिकै राख्छु। सबैजनालाई जय मसीह। बाँकी समय म प्रेरित जोएल दाईलाई म दिनेछु। धन्यवाद।